चाहिँ हामी 4 जना मात्रै उपस्थित हुन आएका छौँ।
कतिजना हुनुहुन्छ त्यो समूहमा?
48 जना छौँ।
48 जना मध्येमा हामी अहिले 4 जना उपस्थित भएका छौँ र उहाँहरूको पनि हामी कुनै साइनहरू चाहिँ सबै हामी कुनै दिन पछि नै हामी लिएर कुनै दिनमा लिएर आउँछौँ भन्ने नै छौँ। अरू व्यक्तिको पनि हामी चाहिँ किन भन्दाखेरि रविको हामी समर्थन हौँ, हामी उहाँलाई सहयोग गर्न चाहन्छौँ। धनले नसके पनि कुनै एउटा हाम्रो एउटा हस्ताक्षरले हुन्छ कि के गरेर हुन्छ, उहाँलाई हामी जोगाउन निकाल्न उहाँलाई हामी माथि पुर्याउन चाहन्छौँ।
हामीहरूले पुग्ने मद्दत पुर्याउन सक्छौँ।
हामीबाट चाहिँ पुग्ने मद्दत चाहिँ हामी गर्न चाहन्छौँ। हामी समूहबाट, दिदीबहिनीबाट र हामी व्यक्तिगतबाट पनि गर्न चाहन्छौँ। हामीले चाहिँ किन भन्दा थोरै अहिले महिला समूहबाट थोरै 10,000, उहाँले चाहिँ व्यक्ति आफ्नो पति केन्द्र प्रमुखको तर्फबाट चाहिँ 4,000 सहयोग गर्नुभयो। यस्तै भयो भने अरू पनि गर्न सक्छौँ, हामी गर्न सक्छौँ। त्यही हो भन्न, अरू त भन्न केही जानिँदैन। उहाँ जस्तो राम्रो मान्छेलाई चाहिँ आफू मरेर नै देश बचाउँ भन्ने मान्छे चाहिँ म मरे नि देश नमरोस् भन्ने व्यक्तिलाई चाहिँ आज चाहिँ जेलमा चाहिँ बिना कसुरै भए पनि कसुरदार कति बाहिर निस्केर चाहिँ कति गरेर हिँडिराखेका छन् भनेदेखि ऊ बिना कसुरको मान्छेलाई पनि आजसम्म भित्र राखेर चाहिँ उनले जेलमा सडिरहनु परेको छ। र उहाँलाई चाहिँ कति हामीले त बाहिरी सुनेको है, हो होइन त देखेको छैन, कतिले मार्ने दबाब पनि दिएका छन् रे भन्ने कुरा पनि सुनेका छौँ।
देखेको छैन।
जेलभित्रै मार्ने रे, मार्छन् रे अब रविलाई भनेर भन्ने कुरा पनि सुनेका छौँ।
मार्छन् त मार्छन्,
अब यस्तै यस्तै गरेर अब सबैजना बुझ्ने दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू सबैले उसलाई साथ दिएर चाहिँ छिटोभन्दा छिटो बाहिर निकालेर उहाँले चाहिँ कानुन पाउनु पर्यो, न्याय पाउनु पर्यो।
निकाल्नु पाओ, न्याय पाउनु।
र उहाँलाई चाहिँ हामीले चाहिँ यो 84मा जस्तै गरेर पनि हामीले चाहिँ बहुमत लिएर आएर उहाँलाई चाहिँ विजय गर्नै पर्छ आफ्नो देश बनाउनको लागि।
अब तपाईँहरू अहिले उहाँको न्यायको लागि आउनु भएको छ, तर तपाईँहरू जस्तै बुढाबुढीको, तपाईँहरू जस्तै व्यक्तिहरूको पैसा खाएको भनेर चाहिँ आरोप लागेर उहाँलाई भित्र हालेको हो नि, अनुसन्धान गरिराखेको छ अहिले।
तर
प्रमाण खै त, प्रमाण पनि हुनु पर्यो नि।
प्रमाण पनि हुनु पर्यो र
प्रमाण हामीहरूलाई देखाउनु परेन, जनता त बाटो छैन नि।
प्रमाण हुन नि पर्यो र बिना प्रमाण चाहिँ यसरी चाहिँ सजाय दिएर चाहिँ राख्न पाउने होइन र
अब
अनि निर्दोषीलाई चाहिँ अब
सरकारले। निर्दोषी चाहिँ कहाँ पुगेको छ थाहा छैन।
कहाँ पुगेको छ हो, निर्दोषीलाई लगेर लगेको छ, दोषीले कहाँ पुगेको छ भनौँ न।
अब निर्दोषी आज दोषीलाई चाहिँ दोषी चाहिँ कहाँ पुगेको छ, निर्दोषीलाई चाहिँ लगेर यसरी चाहिँ अलिकति केही गर्छु भन्ने व्यक्तिलाई चाहिँ यसरी लगेर चाहिँ राख्न पाउने होइन सरकारले पनि।
अब अहिलेको नयाँ पुस्ताले रोजेका रवि लामिछाने प्रति तपाईँको चाहिँ कतिको भरोसा छ, विश्वास कतिको छ उहाँले चाहिँ स्थान?
विश्वास त हामीलाई त धेरै छ, धेरै मात्रामा धेरै छ।
यही विश्वास नै भएर त हामी पनि आइपुगेको छौँ त यहाँ, नभए किन आउनु हो होइन भन्नुहोस् त।
हामीलाई उहाँको भरोसा नै छ। हुन त अब पहिलेको राणाकाल दोहोऱ्याउन लाग्नुभयो अहिलेको सरकारले। राणाकालीनलाई चाहिँ हेर्दाखेरि मैले विकास गर्दै आएँ भन्नुहुन्छ, उहाँले नगरे होइन, गरेर त आउनुभएको। तर अब गर्छु भन्नेलाई छोड्नु भएन, त्यति हो दुःख लाग्यो।
जे होस्, रवि लामिछाने छुट्नु पर्यो बरु अहिलेको
जसरी छुट्नु पर्यो त्यो चाहिँ।
छुट्नु पर्यो।
गर्छु भन्नेलाई छोडिदिनु पर्यो।
84मा उसलाई चाहिँ
अब बुढापाकालाई त पार लागेर बस्नु परेन।
आमाले यसभन्दा अगाडि कसलाई भोट हाल्नु भएको थियो? अलि उमेरले पाएको हुनुहुँदो रहेछ उहाँ
हामीले त सूर्यलाई हाले हो, सबैजनाले सूर्यलाई हाले हो।
यस
अब सूर्यबाट हामी घन्टीलाई हाल्ने भयो।
सूर्य, मैले त धर्म छाडेर कुरा गर्नु हुँदैन। मेरो भतिजो चाहिँ काङ्ग्रेसमा उठ्याबाट रुखलाई हो मैले हालेको।
रुखलाई। अनि तपाईँहरू दिदीहरूले एमाले नै, सबैजनाले एमालेलाई हाल्नुभयो।
हाम्रो त एमाले नै। मैले त कति धेरै हालेँ।
मैले त 51 सालदेखि हालेँ।
तर आज
र मैले भन्न खोजेको कुरा के भन्दाखेरि हुन त म एउटाले बोलेर त के होला र, हाम्रो जस्तै अहिले देश विदेशको चाहिँ देश विदेशबाट चाहिँ उहाँबाट भोट राख्न पाउने भन्ने चाहिँ भयो नि।
मनमोहन अधिकारीलाई पनि हामीले हालेकै हो।
जस्तै 14 अञ्चल 77 जिल्लाको मान्छे चाहिँ आफ्नो दुःख सुखको लागि यो राजधानीमा सबै ठाउँको मान्छे यो ठाउँमा छ।
हो
यो ठाउँमा छ भन्दाखेरि भोलि कारणवश चाहिँ जब चुनावको समयमा पुग्न पाउने छैनन् ठाउँमा, हो कि होइन, पुग्न पाउने छैनन्। त्यस कारणले गर्दाखेरि हामी जहाँ जहाँ छौँ त्यहीँबाट चाहिँ हामीले भोट हाल्न पाऊँ भन्ने चाहिँ हाम्रो माग चाहिँ त्यो छ।
भनेपछि विदेशमा रहेको नेपालीहरूले पठाएको पैसा चल्ने तर उनीहरूको भोट नचल्ने व्यवस्था छ, यसलाई खारेज गरेर विदेशमा रहेका नेपालीले हालेको भोट पनि चल्नु पर्यो भन्ने तपाईँहरूको माग
विदेशमा बसेकोले चल्नु पर्यो। हामी स्वदेशमा पनि हामी एउटै नेपाली त हौँ,
स्वदेशमा बसे पनि आफ्नै आफ्नै ठाउँबाट चल्नु।
हो।
जुन ठाउँमा छौँ नि हामी त्यो ठाउँबाट भोट राख्न पाऊँ भन्ने चाहिँ।
आफ्नो आफ्नो जिल्ला जानु नपरोस्, यहीँबाट दिनु परे हुन्थ्यो भन्ने चाहिँ होइन, भन्नु तपाईँको धारणा त्यही हो।
ए
जहाँ जहाँ बसेका छ नि जुन ठाउँमा, जस्तै काठमाडौँको मान्छे चाहिँ भनौँ न बुटोल, नारायणघाट, यहाँ त्यहाँ कतै होला, जहाँ कसै होला,
जानु सक्ने।
77 जिल्लामा चाहिँ खिचेको छ नि, जुन ठाउँमा छ नि त्यो ठाउँबाट चाहिँ हामीले भोट हाल्न पाऊँ भन्ने चाहिँ हाम्रो भनाइ चाहिँ त्यही हो।
अब कहिलेदेखि चाहिँ चिन्नुहुन्थ्यो रवि लामिछानेलाई चाहिँ तपाईँहरूले?
अब चिन्नको लागि त चिन्नको जुनदेखि अब भनौँ न यहाँ नेपालमा आएर त्यही हो हल्ला सुनि त हो, हामीले भेटघाट गरेर अहिलेसम्म भेटघाट भएन।
कुरा जनतासँगको कार्यक्रम
टिभीदेखि
कारण
हामीले जे होस् त्यही अब मोबाइलमा
चलाएदेखिबाट चाहिँ हामीले राम्ररी उहाँको
उहाँ देखेको भरमा हो,
टिभीमा देखेको अब होइन, घरमा मात्रै छ, मान्छे हामीले भेटेको छैन,
छैन छैन
आजसम्म भेट्नु भएको छैन?
भेटेको छैन।
छैन छैन बाबु,
नभेटे पनि त्यति विश्वास छ कि?
हो त्यति विश्वास, किन उनले काम गर्दा राम्रो राम्रो काम गर्दै आएकोले गर्दा त्यही भएर हो, नभए हामीले भेटेको छैन।
त्यति विश्वास छ, त्यति राम्रो काम गरेको हुनाले चाहिँ राम्रो काम गर्दै आएको, अरूको मुखबाट पनि सुनिएको छ, कार्यक्रमहरू पनि सुनिराखेको छ, त्यसै कारणले गर्दाखेरि हामीले उसको पछि परेको।
अब नेपाली नागरिक पनि होइनन् पनि भने बिचमा विश्वास लाग्थ्यो तपाईँहरूलाई?
के विश्वास लाग्ने?
अब नेपाली नागरिक नेपाल
नेपालमा जन्मिया मान्छे नेपाली नागरिक होइन भनेर कसरी भन्यो? नेपाली नागरिक होइन भनेर विदेश जाँदैमा नेपाली नागरिक कतिको छन्, कति छन् विदेशमा? कि नेपालमा दिन सक्नु पर्यो नि त रोजगारी।
पालो पालो बोल्नु।
रोजगारी त नेपालमा दिन सकेको भएदेखि अहिलेसम्मको सरकारले उनलाई चाहिँ रोजगारी दिएको छ भनौँ भनेदेखि हामी अहिले चाहिँ म यति बोलिराखेको छु, दुःख सुख गरेर धेरै पढाउन नसके 12सम्म पढाएर अहिले विदेशीकै नोकर हुन हाम्रो छोराछोरी जान परिरहेको छ। गर्न अहिलेसम्म के सकेको छ त सरकार? खासै गरी भोटै दिएर त कुनैले हामीलाई केही गर्ला भन्ने त किन एउटा मतपत्र भनेको एउटा हामीले चाहिँ किन अधिकारको ऊ भएर चाहिँ हामीले यति बोलेको हो।
अधिकार
तर अझै पनि सुध्रिन्छन् र अबको पुस्तालाई चाहिँ राम्रो गर्छन् कि एउटा विश्वासले त्यो भन्न खोजेको मात्रै हो। अहिले हाम्रो छोराछोरी विदेशमा छन्, कोही नाति नातिना विदेशमा छन्, खाइ नखाइ दुःख। अब अहिलेका नेताहरू आफ्नै छोरा त आफ्नै भइगयो, नाति भतिजो काकी फुपू कहाँ कहाँको खोजेर पनि आफ्नो राखेका हुन्छन्। हाम्रो छोराछोरी त पाउँदैन नि, हाम्रो छोराछोरी त विदेशीकै नोकर हुन जान परिरहेको छ।
हो।
परिरहेको त परिरहेको छन्
खाडी मुलुकमा चाहिँ गरिरहेका छन् हाम्रो छोराछोरीले, गरिरहेका छन्।
तर तपाईँहरू जस्तो वृद्धहरूलाई भनौँ अर्थात् अलिकति उमेर पुगिसकेपछि अहिलेको सरकारले वृद्ध भत्ता दिन्छ, त्यही ठिक छ त, बरु भोट चाहिँ एमालेलाई हालोस् भन्छ त।
के गरेको छ त राज्य? होइन होइन, वृद्ध भत्ता अथवा दिउन् अथवा नदिउन्जेलसम्म नै मर्या त थिएन, खाएकै थियौँ हामी। पाउन त मैले एकल महिला भत्ता पाउँछु,
यता त हल्ला।
एकल महिला भत्ता पाइराखेको छु, नपाएको होइन, तर भत्ता नपाओस् बरु, हामीलाई यो पार्टी चाहिएन। तर ऊ पार्टीले दिएर मात्रै त्यो छुटाउने नै रहेछ भने हामी भोकै मर्दैनौँ। हामीले हाम्रो पाखुरा छ अथवा हाम्रो जुन जे ढेँडो खोले जे खाएर पनि हामी बाँचेकै हौँ,
51 सालभन्दा अगाडिका वृद्ध पनि बाँचेका थिए त भन्नु न।
बाँचेको थियो।
51 सालदेखि आएको त हो नि वृद्ध भत्ता।
अनि
यो भन्दै गर्दा तपाईँहरू अरू कसैलाई केही धारणा राख्नु छ अर्थात् रवि लामिछाने प्रतिको तपाईँको आफ्नो मनमा लागेको केही विचार छ?
मनमा लागेको विचार त अब हाम्रो लागि त के, हामीले त खास गरी त हो हाम्रो छोराछोरीलाई जानेका छन् होला, यो भइदिएदेखि हुन्छ भन्ने हामीलाई त अरू कुरा केही नै जान्दैन बाबु। यति कुरामा चाहिँ हामीलाई रवि लामिछाने चाहियो र उसले चाहिँ अब ती पुराना पुस्ता बुढाहरू फ्याँकेर नयाँ पुस्ताहरूले चाहिँ राम्रो राज्य चलाएर देश बनाएर गरौँ, हामी देखाउँ, त्यति हो हाम्रो।
देखाओस् देखाओस्।
अरू पछाडि रहनुभएको तीनजना दिदीहरूलाई केही भन्नु छ?
अहिले त्यस्तो धेरै त केही भन्नु छैन,
सबै कुरा त्यही हो।
अब यिनै कुरा भन्नु पर्यो।
हस्, म बिदा मागौँ।
हजुर हस्।
नमस्कार।